प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सप्तरीको रूपनी गाउँपालिकाले यहाँका करिब ३७५ जना मजदुरलाई श्रमिक बनाएर रोजगारीमा लगाएको थियो। त्यो बापतको झन्डै ५० लाख रुपैयाँ अहिलेसम्म पालिकाले श्रमिकहरूलाई भुक्तानी गर्न सकेको छैन।
प्रधानमन्त्री स्वरोजगारको काम गरेको हामीले, उहाँहरूले भन्नुभयो 650 रुपियाँ रोज हामीले दिन्छु भनेर कुरा गर्नुभयो। त्यसमा हाम्रो अब काम त गऱ्यौँ, एक महिना काम भनेकोमा त्यसमा 5-7 दिन 6 दिन मात्रै काम लगायो। त्यो काममा पनि अहिलेसम्म हामीले त्यो जुन काम गरेको मेहनतको पैसा पाएको छैनौँ। अब तपाईँ हामीले धान रोप्ने बेलामा धान रोप्नु छोडेर हामीहरू त्यो काम गर्नु गयौँ।
हामी त यत्रो खटेका छौँ, घाम पानी पनि नभनिकन हामीलाई जसरी भए पनि पैसा हामीलाई चाहिँ चाहियो।
मशीन पैसावाला बिगड़ि गेल छै, पैसा फ्रीज भए गेलै से कहै छै सर।
ए।
हाम्रो गरिब दुखीको काम गरेको जेलाई चाहियो।
गाउँपालिका स्रोतका अनुसार श्रमिक मजदुर र मजदुरलाई परिचालन गर्ने ठेकेदारसँग पालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको सेटिङ नमिल्दा आर्थिक वर्षको असार २५ गतेसम्म चेक काटेर पनि बैंकमा नबुझाउँदा अहिले त्यो रकम फ्रिज भएको जानकारी आएको छ।
हामीले जानकारी गराएरै चाहिँ सबै काम सुरु गर्छु सर। उहाँहरूले निजी खाता हो।
जानकारी या त उहाँहरू त निम्न वर्गको मान्छे, मजदुरी गर्ने मान्छे, उहाँहरूलाई बढी कानुन पोलिटिक्स के थाहा होइन?
हो सर,
उहाँहरूले मजदुरी गर्यो, पैसा चाहिन्छ, त्यति मात्र बुझ्नुहुन्छ उहाँहरू।
हजुर
त्यो जिम्मेवारी तपाईँहरूको होइन?
हो सर, जिम्मेवारी त हो, तर हामीले भनेकै हो सर सबैमा। त्यो त अब गल्ती त भयो सर, ब्याङ्कको गल्ती होस् या जहाँको गल्ती होस्, गल्ती त भयो सर। अब जनताको पैसा हो, दिन त दिनै पर्छ सर पैसा जनताको।
चेक चाहिँ हामी सर 24 गते काट्यौँ र 24 गते नै हामी रोजगारको जो मान्छे छ राजेश्वर यादव, राजेश्वर प्रसाद यादवले हामी जिम्मा लगायौँ र उहाँले त्यो चेक समयमा साट्नु भएन अथवा समयमा पेस गर्नु भएन, सो सम्बन्धी मलाई चाहिँ जानकारी भएको छैन सर।
हाम्रो पालिकामा त्यो अवस्था छ। राजस्व जुन सङ्कलन हुन्छ नि हाम्रो आन्तरिक पालिकाको कोषबाट, त्योबाट हामी खुवाउने व्यवस्था गर्दैछौँ।
जनताको सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, तर त्यही स्थानीय सरकारसम्म कतै लापरवाही हुन्छ भन्ने यो प्रधानमन्त्री रोजगार कार्यक्रमले छर्लङ गरिदिएको छ। यो कार्यक्रममा श्रमिकहरूलाई श्रममा खटाएर पनि गाउँपालिकाले श्रम बापतको रकम यहाँसम्म कि आर्थिक वर्ष बितेको 2 महिना बढी भइसक्दा पनि भुक्तानी नहुँदा श्रमिकहरू पीडामा छन्।